ओम नमो भगवते वासुदेवाय। निर्जला एकादशी व्रत, जलले रहित, जल बिना अर्थात् पानी पनि नखाइकन गरिने यस्तो व्रत निर्जला एकादशी व्रत हामीलाई यस वर्ष कहिले प्राप्त भएको छ, यसको तिथिमितिको बारेमा के छ, यो व्रतलाई कसरी अगाडि बढाउन सकिन्छ, रजस्वला भएका महिलाहरूले के गर्ने, जुठो सुत्केरो परेको मानिसहरूले के कसरी अगाडि बढ्ने, कति दिन कुन समयमा कसरी चाहिँ यो व्रत गर्न सकिन्छ, विशेष गरेर तुलसीको बिउ छर्ने दिन पनि हो यो। तुलसीको बिउ कसरी छर्ने, कस्तो ठाउँमा के के विधान विधिबाट छर्न सकिन्छ भन्ने यी सम्पूर्ण कुराहरूलाई समेटेर सदा सदा जस्तै आज पनि म तपाईँहरूको माझमा उपस्थित भएको छु। युवा ज्योतिषाचार्य गोविन्दरेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। विशेष गरेर निर्जला एकादशी व्रतको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी लिएर सदा सदा जस्तै आज उपस्थित भएको छु। सबैभन्दा सुरुमा कुरा गरौँ निर्जला एकादशी व्रतको तिथिमितिको बारेमा, कहिले छ के छ। विक्रम सम्वत 2083 साल जेठको 11 गते बिहिबारको पावन दिनमा हामीलाई निर्जला एकादशी व्रत प्राप्त हुन गएको छ। शुक्ल पक्षको एकादशी, हरेक वर्ष ज्येष्ठ शुक्ल पक्षको एकादशीका रूपमा निर्जला एकादशी हामीलाई प्राप्त हुन्छ। निर्जला एकादशी यस वर्ष हामीलाई 40 घडी 50 पला प्राप्त हुन गएको छ। करिब करिब साँझ रातिको 8 बजेर 27 बजे 27 मिनटसम्म हामीलाई निर्जला एकादशी प्राप्त हुन गएको छ। तदनुसार 2025 जुनको 25 तारिकमा हामीलाई, तदनुसार 2026 जुनको 25 तारिकमा हामीलाई यो निर्जला एकादशी व्रत प्राप्त हुन गएको छ। भनिन्छ अप्रयत्नेन दवाप्नोति द्वादशैकादशी फलम भन्छ। यो 12वटै महिनामा जति पनि हामीलाई प्राप्त हुने एकादशीहरू छन् ती सम्पूर्ण एकादशीको फल हामीलाई यही एउटा मात्र एकादशीको निर्जल भएर अथवा जल बिना पानी पनि नखाइकन व्रत बसियो भने यो एउटै एकादशीमा हामीलाई सम्पूर्ण एकादशीको फल प्राप्त हुन्छ भनेको छ शास्त्रले। त्यसले गर्दा यो यस्तो व्रत छ जसले पानी पनि नखाइकन व्रत बस्ने अलिकति कठोर व्रतका रूपमा पनि यसलाई लिइन्छ। एकादशीहरूमध्ये अत्यन्तै कठोर एकादशीका रूपमा पनि निर्जला एकादशीलाई लिइन्छ। विशेष गरेर निर्जला एकादशीमा हामीले बिउ छर्ने, तुलसीको बिउ छर्ने, तुलसीको दल राख्ने भनेर पनि यो निर्जला एकादशीलाई चिनिन्छ। यो निर्जला एकादशीमा तुलसीको बिउ छर्ने, त्यस पछाडि हरि शयनी एकादशीमा भगवान जब विष्णु भगवान जलमा शयन गर्नुहुन्छ त्यति बेला तुलसीको दल रोप्ने र हरिबोधनी एकादशी शयनबाट जब भगवान उठ्नुहुन्छ त्यसपछि फेरि तुलसीको विवाह गर्ने, यी तिनवटा विशेष गरेर वर्षमा तिनवटा एकादशीको महत्त्व अत्यन्तै धेरै रहन्छ। ती एकादशीहरू हुन् निर्जला एकादशी, हरिशयनी एकादशी र हरिबोधनी एकादशी। यो निर्जला एकादशीलाई पाण्डव एकादशी पनि भनिन्छ, विशेष गरेर भीम एकादशी भनेर पनि यो एकादशीलाई चिन्ने गरिन्छ। निकै रोचक प्रसङ्ग आउँछ भागवतमा। 5 पाण्डवहरूले हरेक एकादशीको व्रत बस्नुहुन्थ्यो अनि यो निर्जला जब एकादशी आउँछ भगवानलाई पाण्डवहरूमध्येको भीम अत्यन्तै शरीरमा पनि पुष्ट होइन, शरीरमा पनि शक्तिशाली, उहाँलाई एकदम खान मन लाग्ने, नखाइ नहुने, त्यस्तो अवस्थामा पानी पनि नखाइकन व्रत बस्ने भनेपछि अलिकति अप्ठ्यारो महसुस भएर व्याससँग गएर प्रश्न गर्नुहुन्छ, गुरुदेव यो निर्जला एकादशी के कसरी गर्ने, मलाई त सकिँदैन भनेपछि यो वर्षभरि तिमीले जति पनि एकादशी व्रत बस्छौ ती व्रत अरू कुनै पनि व्रत बस्न पर्दैन, यही एउटा एकादशीलाई यो यो विधिबाट पानी पनि नखाइकन तिमीले व्रत बस भनेपछि भीमले हस् भनेर पानी पनि नखाइकन विधिपूर्वक व्रत बसेर वर्षभरिका एकादशीको फल प्राप्त गर्नुभएको हुनाले पनि यो भीम एकादशी भनेर पनि निर्जला एकादशीलाई चिन्ने गरिन्छ, जसलाई पाण्डव एकादशी भनेर पनि चिनिन्छ। त्यस्तै गरेर त्यही बेलामा एकादश्याम नभोक्तव्यम पक्षयोरुभयोरपि, एकादशीमा त केही पनि खान हुँदैन नि भनेपछि भीमले यस्तो प्रश्न गर्दा पानी पनि नखाइकन व्रत बस्ने भनेर यो निर्जला एकादशीको अत्यन्तै ठुलो महिमा रहेको छ। त्यस्तै गरेर अब यो एकादशीको दिन पानी त नखाने होइन, अब कसरी गर्न सकिन्छ, हामी रोगी छौँ अथवा बिरामी छौँ, औषधि खानुपर्छ, कुनै केही भोजन गर्नुपर्छ, डाक्टरले खाना पछाडि औषधि खानुहोस् भनेको छ, त्यस्तो अवस्थामा कसरी के गर्न सकिन्छ भन्दा शास्त्रले हामीलाई छुट पनि दिएको छ। बालक, वृद्ध, आतुर र रोगीहरूका लागि केही फरक पर्दैन। तपाईहरुले अन्य एकादशीहरूमा जसरी व्रत बस्नु भएको छ त्यही विधि विधानबाट व्रत बस्न सकिन्छ। निर्जल भएर पानी पनि नखाइकन व्रत बस्न सकिन्छ भने त्यो त अत्यन्तै राम्रो भयो। सकिँदैन भने हामीले सधैँ जसो जसरी चाहिँ व्रत बसिराखेका छौँ, फलाहारहरू ग्रहण गरेर, दुध फलाहारहरू ग्रहण गरेर पानी खाएर जसरी व्रत बसेका छौँ त्यसरी नै व्रत बस्न सकिन्छ निर्जला एकादशीमा। यो निर्जला एकादशी मात्रै एउटा मात्रै एकादशीको तपाईहरुले व्रत बस्ने हो भने चाहिँ पानी पनि खानु भएन। तर सधैँ तपाईहरुले व्रत बस्दै आइरहनु भएको छ भने तपाईहरुले सधैँ जसो सामान्य रूपमा व्रत बस्दा निर्जला एकादशीको फल हामीलाई प्राप्त हुन्छ भनिएको छ। यो अब बिहान सन्ध्या वन्दन गर्दा हामीलाई जल आचमन पनि गर्नुपर्छ। त्यो आचमन गर्ने बेला पनि त हामीले जल त खानु पर्यो। निर्जला एकादशी छ, जल त खाँदै नखानु भनेको छ। त्यसले गर्दा कति धेरैले प्रश्न पनि गर्नुभएको छ। यो आचमन गर्ने बेला चाहिँ शास्त्रले भनेको छ गोकर्णकृत हस्तेन मास मात्रम जलम पिबेत भनेको छ। गाईको कान जस्तो हातलाई गाईको कान जस्तो बनाएर यो हातमा थोरै जति मात्रामा यो अट्छ थोरै एक स्वरूप मात्रै थोरै जल राखेर त्यसरी चाहिँ आचमन गर्ने भनेको छ। त्योभन्दा धेरै जल हामीले यो व्रतमा सेवन गर्यो भने हाम्रो व्रत निष्फल भएर जान्छ। त्यसले गर्दा यो व्रत यस्तो अत्यन्तै पावन दिव्य व्रत छ। हामीलाई सुख समृद्धि प्राप्त हुने, हाम्रा सन्तानमा खुसियाली छाउने, हाम्रो भाग्य उदय भएर जाने यस्तो निर्जला एकादशीको व्रत अत्यन्तै दिव्य छ। यो निर्जला एकादशीको दिन हामीले अघिल्लै दिन शुद्ध भएर हातगोडाका नङहरू काटेर अघिल्लै दिनबाट माछा मासु लसुन प्याज जस्ता यस्ता कुराहरूलाई त्यागेर शरीरमा शुद्धि राखेर भगवानलाई शरीरमा स्मरण राखेर शयन गर्ने र एकादशीको दिन बिहान उठेर भगवानको विधिपूर्वक तपाईहरुले जहाँ जसरी घरमा नित्य पूजा गर्नुहुन्छ भगवान शालिग्राम भगवानको विशेष पूजा गर्ने यो दिव्य दिन छ। भगवानलाई स्नान गराउने, भगवानको पूजा सेवा आराधना गर्ने, चन्दन लगाइदिने हैन, यसरी चाहिँ भगवानको चरणोदक थोरै हामीले गोकर्णकृत हस्तेन, अघि पनि मैले भने गाईको कान जस्तो हातलाई बनाएर थोरै हामीले त्यसरी चाहिँ चरणामृत थोरै लिन सकिन्छ। त्यसरी चाहिँ यो हामीले निर्जला एकादशी व्रत बस्न सकिन्छ। भगवानलाई के चढाउने भनेको छ। अब भगवानलाई चढाउने मध्ये त विशेष गरेर पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। भगवानलाई केही पनि चाहिँदैन, भगवानलाई तपाईँको भक्ति चाहियो, भगवानलाई तपाईँहरूको माया सद्भावना चाहियो। तपाईँहरूले भगवानलाई मन चढाउने हो, भगवानप्रतिको भावना, भगवानप्रतिलाई तपाईँहरूले भगवानलाई तपाईँहरूले आफू नै स्वयं चढाइदिने हो। भगवानले भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति, जसले मलाई आफ्नो भित्री मनबाट आस्था राखेर भक्तिपूर्वक फल फुल चढाउँछ त्यसको भक्तिबाट म प्रसन्न भएर त्यसलाई वरदान दिन्छु भन्नुभएको छ। त्यसले गर्दा कुनै पनि चिज तपाईँहरूले घरमा नित्य पूजा आराधना गरे जस्तै भगवान विष्णु नारायण भगवानको शालिग्राममा सेवा पूजा आराधना गर्ने, चन्दन लगाएर त्यसरी चाहिँ भगवानको सेवा पूजा आराधना गर्न सकिन्छ। जल खानु भएन, बिहानको समयबाट एउटा सूर्य उदयबाट अर्को सूर्य उदय नभएसम्म, एकादशीको दिनको बिहान सूर्य उदय भए पछाडि अर्को दिनको सूर्य उदय नहुने बेलासम्म जल खानु हुँदैन भनेको छ। अत्यन्तै गाह्रो पनि व्रत छ। शरीरको विशेष ध्यानमा राख्नुपर्छ, स्वास्थ्यको पनि विशेष ध्यान राख्नुपर्छ। सकिँदैन भने बिहान उठ्ने बित्तिकै सूर्य उदय हुनभन्दा अगाडि नै प्रशस्त मात्रामा जल सेवन गर्ने र सूर्य उदय भइसके पछाडि हामीले त्यसरी व्रत गरियो भने पनि हामीलाई केही सहज हुन सक्छ। होइन म त विचार भए पनि गर्छु खाँदिनँ भन्नुहुन्छ भने जति सक्नुहुन्छ गर्नुहोस्। मध्याह्न कालसम्म मात्रै पनि तपाईँहरूले जल खानु भएन भने पनि भगवान प्रसन्न हुनुहुन्छ। तपाईँहरूले एउटा प्रयास गर्ने हो, प्रयत्न गर्ने हो, सक्दै सकिँदैन भने त प्राणै जाने अवस्था आयो भने त त्यो अवस्थामा जल खानुहुन्छ। त्यसरी चाहिँ आफ्नो स्वास्थ्यमा समस्या आउने हिसाबले त्यो जलै खाँदिनँ भनेर त्यसरी नगर्नु होला। त्यसरी गर्नाले भगवान खुसी होइन, दुखी हुनुहुन्छ। सबैभन्दा सुरुमा भगवान मनमा हुनुहुन्छ, हृदयमा हुनुहुन्छ। तपाईँहरूले आफूलाई जोगाउने हो। भगवानलाई हृदयमा राखेर तपाईँको आफ्नै हृदयलाई आघात पुग्ने अवस्था आयो भने भगवानलाई कदापि त्यो खुसीको क्षण होइन। त्यसले गर्दा निर्जला एकादशी यस्तो अत्यन्तै दिव्य पावन एकादशी छ। यस दिनका दिन तपाईँहरूले तीर्थ व्रत पनि गर्न सक्नुहुन्छ। जलाशयहरूमा, कुनै कुण्डहरूमा इत्यादि गएर बिहान स्नान गर्ने, यसरी चाहिँ शुद्ध भएर प्रसादहरू पनि वितरण गरेर तपाईँहरूले विभिन्न फलहरू, पकवानहरू भगवानलाई बनाएर तपाईँहरूले चढाउन सक्नुहुन्छ। हाम्रो व्रत हो, भगवानको व्रत छैन। त्यसले गर्दा भगवानलाई विभिन्न किसिमका फलहरू, फलारहरू चढाउन सकिन्छ। यसरी चाहिँ निर्जला व्रत एकादशी ज्येष्ठ शुक्ल, विशेष गरेर अहिले त शुद्ध जेष्ठ शुक्ल पक्षको एकादशी पर्न गएको छ। निर्जला एकादशी अत्यन्तै पावन एकादशी रहन गएको छ। यो समयमा महिनावारी भएको छ भने 5 दिन तपाईँको पुरा भएको छ भने 5 दिन पछाडि पनि 5 दिन भएको छ भने यो व्रत बस्न मजाले हुन्छ। व्रत बस्नु होला। तपाईँहरूले यस वर्ष त्यस्तो कुनै पनि अप्ठ्यारो समय छैन, कुनै पनि नराम्रो समय छैन। तपाईँहरूले यस वर्षबाट व्रत सुरुवात गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यस वर्षबाट अत्यन्तै राम्रो संयोग परेको छ। यो समयबाट यसपालिबाट व्रत सुरुवात गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। यदि तपाईँहरूको जुठो सुत्केरो परेको छ, 13 दिन पुगेको छैन, उम्किनु भएको छैन, दाजुभाइ तपाईँहरूको आफ्नै घर परिवारको विशेष व्यक्ति हुनुहुन्छ, 45 दिन पनि पुगेको छैन भने विशेष त्यस्तो समयमा यो व्रत तपाईँहरूले नबस्नुहोला, फल प्राप्त हुँदैन। व्रत बसेको कुनै पनि त्यस्तो फल प्राप्त हुँदैन। यो जुठो सुत्केरोको बेला यस्ता कुराहरू गर्न हुँदैन, रोकटोक गर्नुपर्छ भन्ने विशेष धार्मिक मान्यता छ, शास्त्रमा पनि वर्णन गरिएको छ। त्यसले गर्दा जुठो सुत्केरोकोमा नगर्ने, नयाँ व्रतालुले व्रत मजाले सुरु गर्नुहुन्छ। महिनावारी भएको छ भने 5 दिन पुरा भएको छ भने व्रत बस्नुहोला। अधिकांश ठाउँमा धार्मिक कर्ममा 7 दिन भनिन्छ, तर धार्मिक कर्म 5 दिन पुगे पछाडि धार्मिक कर्म गर्नुहुन्छ र पितृकर्म गर्नु छ भने पितृकर्ममा 7 दिन पुगेको हुनुपर्छ। त्यसले गर्दा मजाले कुनै पनि मनमा संशय नराखेर तपाईँहरूले निर्जला एकादशीको व्रत बस्न सक्नुहुन्छ। बिहानदेखि साँझसम्म पानी पनि नखाएर यो कठोर व्रत बस्नाले हाम्रो सुख समृद्धि ऐश्वर्य हामीलाई प्राप्त हुने, हाम्रो भाग्य उदय भएर जाने, भगवानको असीम कृपा हामीलाई प्राप्त हुने विशेष धार्मिक मान्यता रहँदै आएको छ। विशेष यो निर्जला एकादशीको व्रतको महिमा के छ, यसको विशेष फल के छ भने हामीले वर्षभरि जति पनि एकादशीहरू हामीलाई प्राप्त हुन्छ ती सम्पूर्ण एकादशीको फल हामीलाई यो एउटा मात्रै निर्जला एकादशी व्रत बस्नाले मात्रै पनि हामीलाई प्राप्त हुन्छ। त्यसले गर्दा आदरणीय प्रिय भक्त सज्जन वृन्दहरू, यो निर्जला एकादशीको व्रत बस्नुहोला, सक्नुहुन्न भने प्रयास गर्नुहोला। तपाईँहरूको प्रयास मात्रले पनि भगवान प्रसन्न हुनुहुन्छ र निर्जला एकादशीको फल प्राप्त हुन्छ। कठोर अप्ठ्यारो परिस्थिति, स्वास्थ्यलाई विशेष ध्यानमा राखेर यो व्रत बस्नुहोला। त्यसले गर्दा यो अत्यन्तै पावन दिव्य व्रतले हाम्रा पितृहरू पनि अक्षय तृप्ति भएर खुसी भएर जाने हाम्रो धार्मिक मान्यता रहँदै आएको छ। भगवानले सबैलाई हेरिरहनु भएको छ। एउटा भक्ति भावना मनमा जगाउने हो, आस्था जगाउने हो। त्यो आस्था जगाउनु भयो भने तपाईँहरूले यो निर्जला एकादशीमा एउटा शुद्ध मनले अरू दिन जस्तै नितान्त फलाहार ग्रहण गरेर मात्रै पनि व्रत बस्न सक्नुहुन्छ। निर्जला एकादशीको दिन पानी खानै हुँदैन। पानी खान नभएपछि त अरू कुनै पनि चिज केही खानै भएन, केही खानै नहुने यस्तो व्रत कसरी बस्ने भन्नु होला। सक्नेले बस्ने हो, नसक्नेले फलाहार ग्रहण गरेर अन्य जस्तै व्रत बस्न सकिन्छ। विशेष गरेर यस दिनका दिन तपाईँहरूले मन्दिरहरूमा जाने, भजन कीर्तन, ओम नमो भगवते वासुदेवाय लगायतका भजन कीर्तनमा धेरैभन्दा धेरै ध्यान लगाउनुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको धेरैभन्दा धेरै पाठ गर्नुहोला। विष्णु सहस्र नाम होइन, त्यस्तै प्रकारबाट तुलसी महात्म्य यस्ता कथा श्रवण गर्नुहोला। हामीले कथाहरू पनि राखिदिएका हुन्छौँ, यी कथाहरू पनि श्रवण गर्नुहोला। यति गर्नाले हामीलाई अक्षय पुण्य प्राप्त भएर जान्छ। त्यसले गर्दाखेरि यो निर्जला एकादशी अत्यन्तै पावन एकादशी, अत्यन्तै शक्तिशाली एकादशी र हामीलाई सुख समृद्धि प्रदान गर्ने एकादशी हुनुहुन्छ। धनधान्यले अभिवृद्धि बनाउने खालको एकादशी पनि हो यो। यो एकादशीको अत्यन्तै महिमा विशेष ठुलो रहेको छ। त्यसले गर्दा यो एकादशीको व्रत बसेर अगाडि बढ्नुहोला। मलाई लाग्छ केही तपाईँहरूले विशेष यो निर्जला एकादशी सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। यदि तपाईँहरूले जानकारी प्राप्त गर्नुभएको छैन भने पनि हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँहरूलाई निर्जला एकादशी सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, फोन, म्यासेज, वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँहरूलाई ज्योतिषीय परामर्श आवश्यक छ, तपाईँहरूका ग्रह गोचर तपाईँहरूले भाग्य देखाएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवामा आएर प्रत्यक्ष रूपमा भेटेर सम्पर्क गर्न सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ। साथमा हामीलाई अनलाइनबाट वाट्सएप मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसियल मिडियाहरूमा हामीसँग जोडिन अवश्य अवश्य नभुल्नुहोला। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो, धार्मिक भिडियो, ज्योतिष वास्तु सम्बन्धी भिडियो लिएर सदा सदा जस्तै आइरहेका छौँ र आउने बाचा गर्दै आजलाई पनि तपाईँहरू माझबाट हामी छुट्टिन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, भगवानको असीम कृपा तपाईँहरूलाई प्राप्त भइरहेको होस्। हस्त नमस्कार।